एकजना व्यक्तिले क्यानाडा भ्रमण गर्न एक क्यानाडियन डलर बराबर NRS 97.20 को विनिमय दरमा नेरु 9,72,000मा केही क्यानाडाली डलर साटेछन्। स्वास्थ्यमा समस्याको कारण उनले आफ्नो भ्रमण रद्द गरे र एक सातापछि आफूसँग भएको डलर नेपाली रुपैयाँसँग साटे, जुन दिन नेपाली मुद्रामा 2% अवमूल्यन भएको थियो। एमा सोधिएको छ, सुरुमा उनले कति क्यानाडियन डलर किनेका रहेछन् पत्ता लगाउनुहोस्। बीमा सोधिएको छ, नेपाली मुद्रामा अवमूल्यन भएपछिको नयाँ विनिमय दर पत्ता लगाउनुहोस्। र सीमा सोधिएको छ, उक्त मुद्रा सटही गर्दा उनलाई कति रकम नाफा भयो पत्ता लगाउनुहोस्। हामीलाई प्रश्न नम्बर एमा सुरुमा कति क्यानाडियन डलर किनेका रहेछन् पत्ता लगाउनुहोस् भनिएको छ। अब हामीलाई प्रश्नमा के के कुरा दिएको छ त्यो हामी लेख्छौँ र पत्ता लगाउँछौँ। हामीलाई दिएको छ 1 क्यानाडियन डलर बराबर नेपाली रुपैयाँमा 97.20 हुन्छ र सुरुमा व्यक्तिसँग कति रकम थियो त्यो पनि हामीलाई दिएको छ, जुन छ नेपाली रुपैयाँ 9,72,000। अब व्यक्तिले आफूसँग भएको यो जम्मा 9,72,000 रुपैयाँ प्रति क्यानाडियन डलर रु 97.20 का दरले साटेको हुनाले उनीसँग भएको जम्मा क्यानाडियन डलर हामीले यसरी निकाल्छौँ। व्यक्तिसँग भएको रकम चाहिँ 9,72,000 हो र यसलाई क्यानाडियन डलरमा साटेको हुनाले हामी चाहिँ दरले भाग गर्छौँ। हजारलाई यो प्रति क्यानाडियन डलर जति नेपाली रुपैयाँ हुन्छ त्यसले भाग गर्छौँ र यति गरेपछि चाहिँ यो क्यानाडियन डलरमा जान्छ र यो हुन्छ हाम्रो 10,000 क्यानाडियन डलर। त्यसैले व्यक्तिले सुरुमा 10,000 क्यानाडियन डलर किनेका रहेछन्। यो हाम्रो प्रश्न नम्बर ए को उत्तर भयो। अब प्रश्न नम्बर बी मा चाहिँ हामीलाई नेपाली मुद्रामा अवमूल्यन भएपछिको नयाँ विनिमय दर पत्ता लगाउनुहोस् भनिएको छ। अब यहाँ नेपाली मूल्य अवमूल्यन भएको छ, त्यसैले नेपाली मुद्राको भाउ घटेर डलरको भाउ बढेको छ। तसर्थ यो अवस्थामा एक डलर बराबर जति नेपाली रुपैयाँ हुन्थ्यो त्योभन्दा केही बढी नेपाली मुद्रा हुन्छ, जुन हामी यसरी निकाल्छौँ। दिएको के छ त हामीलाई माथि जस्तै एक क्यानाडियन डलर बराबर नेपाली रुपैयाँ 97.20 छ। अब अवमूल्यनको दर पनि दिएको छ, त्यो छ 2%। त्यसैले यहाँ अवमूल्यन भएको भएर हामीले नयाँ दर चाहिँ यसरी निकाल्छौँ। यो चाहिँ पुरानो दर जति छ त्यसलाई पहिले जस्ताको तस्तै लेख्छौँ र यसमा चाहिँ पुरानो दरमा 2% अवमूल्यन भएको भएर त्यसमा हामी जोड्छौँ। NRS 97.20 को 2% हुन्छ, जुन अवमूल्यन भएको दर हो। र अब यो हामी निकाल्छौँ NRS 97.20 plus यो चाहिँ हुन्छ NRS 97.20 into 2 upon 100 र यो हाम्रो आउँछ 1 क्यानाडियन डलर बराबर रुपिज NRS 97.20 र यसको 2% एड गर्दाखेरि आउँछ NRS 99.144। अब यसरी नेपाली मूल्य अवमूल्यन हुँदा नयाँ विनिमय दर हुन्छ 1 क्यानेडियन डलर बराबर NRS 99.144। त्यसैले नयाँ विनिमय दर हुन्छ हाम्रो 1 क्यानेडियन डलर बराबर NRS 99.144। अब प्रश्न नम्बर सीमा चाहिँ हामीलाई उक्त मुद्रा सटही गर्दा उनलाई कति रकम नाफा भयो पत्ता लगाउनुहोस् भनी सोधिएको छ। अब हामीले नयाँ विनिमय दर पत्ता लगाइसक्यौँ र यहाँ उक्त व्यक्तिले आफूसँग भएको 10,000 क्यानेडियन डलर सार्दा केही रकम फाइदा गर्छन्, किनकि उनले क्यानेडियन डलर किन्दा एक क्यानेडियन डलर बराबर नेपाली रुपैयाँ 97.20 थियो र अब साट्ने बेलामा नेपाली मूल्यमा अवमूल्यन भएकोले एक क्यानेडियन डलर बराबर नेपाली रुपैयाँ 99.144 भएको छ र यो दरले साट्दा कति फाइदा हुन्छ यसरी निकाल्न सकिन्छ। यहाँ नयाँ विनिमय दर बराबर 1 क्यानेडियन डलर इक्वल्स टु नेपाली रुपैयाँ 99.144 छ र त्यो व्यक्तिले साट्ने रकम भनेको चाहिँ 10,000 क्यानेडियन डलर हो र चाहिँ अब यो नयाँ विनिमय दरले साट्नुपर्ने हुन्छ र यो हुन्छ नयाँ विनिमय दर अनुसार एक क्यानेडियन डलर बराबर रुपिज 99.144 हुन्छ र साट्नुपर्ने चाहिँ 10,000 क्यानेडियन डलर हो। त्यही भएर हामी यो दुईटा गुणन गर्छौँ र यो गुणन गर्दा आउँछ 9,91,440 रुपियाँ। र हामीले प्रश्नसँग देख्न सक्छौँ यहाँ व्यक्तिलाई नाफा भएको छ, किनकि यो नयाँ विनिमय दर अनुसार उसलाई 10,000 क्यानेडियन डलर बराबर 9,91,440 रुपियाँ आएको छ र पहिले उसले साट्दाखेरि चाहिँ 9,72,000 रुपियाँ मात्र तिरेको छ। त्यसैले सो व्यक्तिलाई यस कारोबारबाट नाफा भएको छ र नाफा रकम चाहिँ हामी यसरी निकाल्छौँ। नाफा रकम चाहिँ अवमूल्यन पछाडि साट्दा आएको रकम जुन छ रुपिज 9,91,440 रुपियाँबाट चाहिँ पहिला सो व्यक्तिले क्यानेडियन डलर साट्न तिरेको रकम जुन छ 9,72,000 रुपियाँ, यो घटाउँछौँ र यो घटाउँदा आउँछ रुपिज 19,440। र यति रकम चाहिँ व्यक्तिलाई कारोबारबाट फाइदा भएको छ। त्यसैले हाम्रो उत्तर हुन्छ यस कारोबारमा व्यक्तिलाई रुपिज 19,440 नाफा भयो।